एकदमै लोकप्रिय, एकदमै सबैले मान्ने, सबैले सम्मान गर्नुहुने शिवगुरु आज हाम्रो साथमा हुनुहुन्छ। दर्शन गुरुबा,
धेरै धेरै धन्यवाद, मेरो आशीर्वाद र नमस्कार। मलाई पनि यो मौका दिएकोमा म धेरै खुसी र आभार व्यक्त गर्दछु। र अब ज्योतिषको विषयमा तपाईहरूलाई कौतूहलता होला, सोच होला, खोज होला।
एकदमै।
यसको विषयमा अब म पनि त्यस्तो प्रकाण्ड विद्वान त नहोला, र पनि मैले दिनुपर्ने, मैले बुझेका कुरा, मैले जानेका कुरा आज म प्रस्तुत गर्न हजुरहरू समक्ष भन्न गइरहेछु।
शिवगुरुको ज्योतिष यात्रा चाहिँ कसरी सुरु भयो, कुन सोचको आधारमा अगाडि बढ्नुभयो?
मेरो ज्योतिष यात्रा भन्नुहुन्छ भने म सानै उमेरमा सम्झौँ 18-20 वर्षमै मलाई एकदम कौतूहलता लागिराख्ने, आखिर मानव जीवनमा यो भविष्य बुझ्ने कौतूहलता। र मेरो आफ्नो बाबा पनि ज्योतिष नै हुनुहुन्थ्यो। उहाँको किताबहरू आफू लुकी लुकी होइन, सकि नसकी, जानी नजानी पढ्थेँ म। अनि त्यो पछाडि चाहिँ म चाहिँ अलिकति सानै बाल्यकालदेखि शिव भक्ततिर, शिवको पूजा आराधना, मैले 35 वर्ष त शिवको सोमबार व्रत पनि लिएँ। सकेसम्म दुधै चढाएर उहाँको आराधना गरेँ। अब यी सब कुराको यात्रामा म अलि आध्यात्मिकतिर झुक्दै गएँ। त्यो भएर पनि मलाई चाहिँ एउटा वाक सिद्धि जस्तै सरस्वतीले वास गरिदिनु भयो। यसै कारण म आज ज्योतिष हुन पनि पुगेँ होइन। जो सबै कुरामा म पारङ्गत छु भन्दिनँ। अब मलाई आउने मेरा दर्शक, मेरा भक्तजन महानुभावहरूले विश्वास गरिदिनुहुन्छ, आफ्ना दुःख व्यक्त गरिदिनुहुन्छ। त्यो गरेको दुःख व्यक्तलाई मार्ग यो हो, बाटो यो हो भनेर मार्ग निर्देशन गर्ने काम चाहिँ अहिलेसम्म म गरिरहेछु।
अस्ति शिवगुरुकोमा आउँदाखेरि, घरमा आउँदाखेरि के भन्छ, भिड थियो कि मान्छेहरूको, कसैलाई के दुःख, कसैलाई के समस्या, होइन, सबै समस्याको समाधान गरिरहनु भएको छ धेरैभन्दा धेरै मान्छेहरूको।
हजुर
खासमा यो मान्छेको लाइफमा नि गुरु,
हजुर,
जिन्दगीमा समस्या चाहिँ आइरहने रहेछ, एकपछि अर्को, एउटा सकिन पाएको हुँदैन, अर्को आइपुगिहाल्ने। के रहेछ गुरु, यो समस्याको इन्डिङ पोइन्ट चाहिँ छ कि छैन यो?
यो समस्या भन्ने कुरा देवलोकमा पनि आयो होइन। अब हामी त मर्त्यलोकमा मानव जीवनमा छौँ। हाम्रो इच्छा, आकाङ्क्षा, आवश्यकता बढी नै रहेको हुन्छ र अब त्यो नपुग्दाखेरि, त्यो प्राप्ति नहुँदाखेरि हामीमा कौतूहलता धेरै जाग्छ क्या। म कहिले सम्पन्न बन्ने, मैले कुन बाटोलाई पक्रिने, मैले कुन विषयलाई पढ्ने, अब यिनै विषयको खोज लिएर आउँछ। दुःखको अन्त्य त मान्छेको देहवासानको पछाडि मात्रै होला, नभए मानिस जति हाइटमा जान्छ उति गहिराई त बढ्छ नै। र मान्छेको इच्छा आकाङ्क्षा नै धेरै ठुलो दुःखको मुहान हो क्या। हामी सीमित छैनौँ, असीमित छौँ। हाम्रा रहर असीमित छन्, हामीलाई घुम्ने इच्छा असीमित छ, हामीलाई लाउने खाने इच्छा असीमित छ होइन। अब यो भएको हुनाले मानिसलाई के हुन्छ भन्दा बुझ्ने कौतूहलता हुन्छ। मैले विदेश जाँदा हुन्छ कि स्वदेशमा गर्दा हुन्छ कि, अब यी कुराहरू नै मबाट आउने, मेरा चाहिँ भक्तजनहरूलाई म मार्गनिर्देशन दिने, पठाउने, यही क्रम चाहिँ आज 20-25 वर्षदेखि चलिरहेको छ। र जसले हृदयदेखि विश्वास गरेर ज्योतिषको शब्द अर्थात् ज्योतिषका कुराहरूलाई विश्वास गरेर हिँडेको छ, यसले मानिसलाई नोक्सान त कहिले पुर्याउँदैन। यो अवलम्बन गरे उसलाई सही नै हुन्छ। ज्योतिष हेराउनु देखाउनु नराम्रो कुरा होइन,
ज्योतिषमा कतिको मान्छेले के बिलिभ गर्दाखेरि हुन्छ पूर्ण रूपले 100% एकदम
पूर्ण 100 पनि नगर्ने होइन, कर्मसँग जोड्नुपर्छ, कर्मसँग जोड्नुपर्छ।
कर्मसँगै जोड्दै
भाग्य भन्ने कुरा जोडिएरै आएको हुन्छ, तर फरक त्यसलाई चिन्नु पर्यो। मेरो बाटो कुन त, मैले सब्जेक्ट एजुकेसन पढ्ने होइन, अझ शिक्षा क्षेत्र पढेर वकालत गर्दा मिल्छ, मिल्दैन नि त। अब कानुन पढेर मेडिकलको औषधि बेच्दा हुन्छ, हुँदैन। त्यसकारण यसको मार्ग यो, यसको बाटो यो, बाबु यो पढ्नुहोस् तपाईँले, यो बाटो तपाईँको राम्रो। त्यो चाहिँ एउटा अलौकिक शक्तिले भनौँ या ऊर्जाले भनौँ, गुरुहरूमा पाउने त्यो ऊर्जा, त्यो शक्ति अहिले पनि धेरै मानिसहरूमा कौतूहलता छ, गुरुहरूको खोजी छ, चाहे ठुला मान्छे चाहे साना मान्छे छन् होइन। ज्योतिषलाई फलो गर्दा अर्थात् ज्योतिषको कुरालाई अवलम्बन गरेर हिँड्दा नराम्रो काहीँ पनि छैन।
है।
100% नमान्नुहोस् तपाईँहरू, तर तपाईँहरूले 50% मानिदिनु भयो भने पनि यसलाई त म पूर्ण विज्ञान त हो भन्दिनँ, तर पनि ज्ञानको सागर चाहिँ हो यो। अब एउटै राशिका मान्छे कोही राजा तुल्य छन्।
म यही सोध्न लागेको थिएँ कि।
जस्तो तपाईँलाई राशिका कुरा गर्दा रावण, राम र राक्षस रा अक्षरबाट तुला राशिकै हुन्, तर अलग अलग उनीहरूको होइन शक्ति, ऊर्जा, प्रभाव आज विश्वव्याप्त हुनुपर्ने कुरा छ नि त।
हेर्नु एकदमै
तर त्यहाँ के जोडियो? राशिसँगै कर्म जोडियो।
राशि सँगसँगै
रामले, भगवान श्री रामले गर्नुभएको जुन कार्य त्यो उदारवाद कार्य थियो। रावणले गर्नुभयो अहङ्कार होइन, अब राक्षसहरूले दमन। अब यी कारणले गर्दा फल विभिन्न किसिमको अलग अलग फल प्राप्ति भएको हो मेरो बुझाइ है त। अब राशिमै मात्रै हामी पनि भर परेर बस्नु हुँदैन होइन, कर्म पनि गर्ने हो।
हुँदैन। अब जस्तै सर्वसाधारणले शिवगुरु शिवगुरु भन्छ, शिवगुरुको चाहिँ गुरु चाहिँ को हुनुहुन्छ?
मेरो गुरु आसामको गुरु हो, उहाँ होइसिन्छ। अहिले त उहाँ सशरीरले हुनुहुन्न होइन, आसामिस गुरु हुनुहुन्थ्यो, उहाँ त अहिले सशरीरले हुनुहुन्न।
हजुर,
अब मैले संस्कृतमा पढिनँ, मैले हिन्दीमा पढेँ ज्योतिष विज्ञानलाई, नेपालीमा पढेँ होइन, किनभने संस्कृत पढ्ने अवसर पाइएन पनि, एउटा उमेर अलिकति अगाडि बढिसकेको थियो। तर पनि मलाई एउटा ईश्वरीय कृपा, शिव र कालीको उपासना पूजापाठले गर्दा मलाई एउटा वाक्य सिद्धिको एउटा प्रभाव आयो। कहिलेकाहीँ बोल्दाखेरि होइन पुग्ने ती शब्दहरूले मानिसमा एक प्रकारको मेरा भक्तजनहरूमा शिवगुरुले यस्तो बोलेको थियो, यो भयो, शिवगुरुले भनिदिए पनि पुग्छ, हजुरले यति भनिदिए, हजुरले पाइलै टेकिदिए पनि हामीलाई राम्रो हुन्छ। त्यो उहाँहरूको विश्वास हो,
हो नि।
उहाँहरूको विश्वासलाई म नाइ भन्न सक्दिनँ। ज्योतिष मार्गनिर्देशन मात्र नभएर उसको भाव बुझ्ने, उसको मन बुझ्ने, उसको विचार बुझ्ने एउटा ज्ञान हो यो।
नमान्नेले फेरि ज्योतिष होइन, ज्योतिषै मान्दैन, ज्योतिष गर्ने मान्छे पनि मान्दैनन्, उहाँदेखि टाढा टाढा पनि भाग्छन्।
हजुर, समयले एक दिन उहाँलाई पनि डोर्याएर ल्याउँछ क्या।
समय
जब मानिसको चारैवटा ढोका बन्द हुन्छ नि, अनि ईश्वरको ढोका खुल्छ क्या।
फोटो हेरेर पनि गर्नुहुन्छ भनेपछि मान्छेको नामबाट पनि गर्नुहुन्छ, अक्षरबाट पनि होइन।
हजुर, गरिन्छ, अक्षरबाट पनि गरिन्छ। हजुर, यस्तो हुन्छ। फेस रिडिङकै कुरा गर्नुपर्दा हामीले त करिब 30-35 वर्ष भयो नि त ज्योतिष हेरेको। कतिपय त अनुभवहरूबाट लियो नि, कसको नाक कस्तो हुँदा, कसको निधार कस्तो हुँदा, कसको कान कस्तो हुँदा, कसको चिउडो कस्तो हुँदा, यसको आचरण के छ, यसको भावना के छ, यसले जानुपर्ने बाटो के हो होइन, उनीहरूलाई हामीले त्यो बताउन सक्छौँ।
अनलक्की
हजुर
डेट अफ बर्थ हुन्छ नि, यो बार जन्मेको मान्छे चाहिँ अनलक्की हुन्छ भविष्यमा, त्यस्तो कुनै
हजुर, त्यस्तो हुँदैन, त्यो असम्भव।
छैन?
जम्मा बार 7वटा हुन्छन्, 7वटै बारका मान्छे रङ्क पनि छन् र राजा पनि छन्।
सातवटा बार।
त्यो त्यसमा हुँदैन। मान्छे हुर्किँदै, जस्तो ट्विन्सको कुरा गरौँ, जुम्लियाको, एउटै राशि, एउटै नक्षत्र, एउटै ग्रहमा उनीहरू भोग गरेर जन्मे, तर उसले रुचाउने खानेकुराले पनि उसको ब्रेन मस्तिष्कको विकासमा फरक पर्छ नि। एउटाले करेला खाला, एउटाले फर्सी खाला, एउटाले ननभेज मात्रै खाला, एउटाले भेज खाला, एउटाले ग्रिन वस्त्र लाउला, एउटाले येल्लो लाउला, त्यसले पनि मानिसमा धेरै फरक पार्छ। त्यो सँगसँगै हुर्किँदै गएपछि मानिसको सङ्गतले पनि जीवनमा फरक तुल्याउँछ।
भगवान तपाईँले छ होइन, तर अदृश्य रूपमा छ।
हजुर, अदृश्य रूपमा। जसरी
अनि यो सानो सानोमा भूत भन्ने कुरा पनि सुनिन्थ्यो क्या गुरुबा, डर होइन?
यस्तो भूत भनेको मेरो बुझाइमा विगत, मर्नु भनेको विगत नै हो होइन। अब त्यो हाम्रो सकारात्मक ऊर्जा एक साइडमा छ भने नकारात्मक ऊर्जा एक साइडमा छ नि। भूत पनि सुन्दै आएको कुरा हो नि त होइन? कतिपय मसान जगाउने कुरा, अगोरी शक्तिका कुरा, यदि भूत हुँदैन भन्ने लाग्थ्यो भने त्यो अगोरीसँग किन डराउनु, मसान घाटमा बस्छ किन डराउनु, होइन?
किन डर?
होइन, हुन्छ होला भन्छु म, किन मैले त प्रत्यक्ष देखेको छुइनँ, होइन?
हुन्छ होला,
तर नदेखेको कुरालाई नि विश्वास गर्नुपर्छ नि। कसरी पर्छ भन्दा चिनी देखिन्छ, मिश्री देखिन्छ, गुलियो त देखिँदैन।
देखिँदैन,
खोर्सानीको ढिँडी देखिन्छ तर पिरो त देखिँदैन।
तर पिरो देखिँदैन।
हरेक शक्ति ऊर्जाहरू चाहिँ अदृश्य हुन्छन् क्या।
भनेपछि भूतसँग डर मान्नु पर्ने रहेछ, होइन?
डर मान्नुपर्छ, डराउनुपर्छ, किनभने त्यो डरले मान्छेलाई धेरै कुराबाट बचाउँछ नि। ऊ राति हिँड्दैन, घटनामा पर्दैन, होइन?
यस।
गाउँमा केही चोरी होला, केही घटना होला, ऊ राति हिँडिरहेको छ भने त्यो फन्दामा पर्छ नि त। कतिपय कुरा बुझेरै अभिभावकहरूले राखेका कुरा पनि छन्, होइन? भूत छ, त्यो आफ्नो कल्चर अनुसार त्यसलाई हेर्ने, मान्ने, मनाउने प्रचलन छ नि त। भूत मेरो विचारमा हुन्छ जस्तो लाग्छ।
शिवगुरुले कहिले यस्तो कुरा देख्नुभयो जसले तपाईँलाई विज्ञान भन्दा पनि परको कुरा विश्वास गराइदियो क्या तपाईँलाई?
मेरो अनुभवमा म आज शिव र कालीको जुन पाठ पूजा गरेँ, जुन भविष्यवाणी मैले गरिरहेको छु, यसैले मेरो जीवनमा सबै कुरा प्राप्ति भयो भने योभन्दा ठुलो मेरो लागि के छ त? म त यसैलाई विज्ञान या विज्ञानभन्दा ठुलै मान्छु, होइन? त विज्ञानभन्दा मैले मान्ने कुरा हो, सबैले मान्ने कुरा होइन फेरि यो, होइन? मेरो लागि त मेरो पारिवारिक जीवनदेखि लिएर भरण पोषण, पालन पोषण सबै कुरा यही कुराले गरेको छ। मैले कसैलाई झुट बोलेर खाएको छुइनँ, होइन? मैले घर घरमा पब्लिसिटी गरेर हिँडेको छुइनँ। मेरो नाम सुनेर कोही मेरो शिवकालीको मन्दिरमा आइदिनुहुन्छ, यही गर्व लाग्छ, यही खुसी लाग्छ। ठुलो कुरा लिएर नगए पनि ईश्वरको दर्शन त गरेर जानुहुन्छ नि त। उहाँहरूलाई मनमा जति भएको पीडा मबाट आज शान्ति हुन्छ होला र आउनुहुन्छ, होइन? केही क्षण उहाँहरूलाई मेडिटेसन हल त भयो नि त त्यो, केही क्षण, होइन?
भयो भयो। अनि गुरु त्यो राति हाम्रै साथीहरू के के मुखबाट पनि सुन्छु, राति यति बजे आउँदाखेरि राति भएको थियो, अबेर भएको थियो, सेतो टाइपको किन्तु वस्त्र लगाएको थियो अरे, सेतो आँखा पनि देखिन्छ भन्छन्, होइन? उल्टो खुट्टा भन्छन्, अनि फेरि रूपै गायब हुन्छ, आँखा निमिल्क गऱ्यो भने रूप गायब हुन्छ।
मेरो सटिक कुरा म के भन्छु भने मेरो विचारमा मान्छेको आत्मा भट्किन्छ, भट्किएको छ, कतिपय कुरा देख्दै पनि आइएको छ, बुझ्दै आएको छ व्यक्तिमा है, भूतै नदेखे पनि मसान प्रेत आत्मा त काहीँ न काहीँ छ नि त।
त्यो चाहिँ के रहेछ गुरुबा?
अनुभव सुनाउने कुरा हो यो, महसुस मात्रै हो यो, होइन? स्पर्श त गरिँदैन नि त भूतलाई, होइन? नजन्मिकन निवारण त भएन नि त। नाम भूत भनेर कसरी रह्यो त? ऊ देखियो, काहीँ पत्ता लाग्यो, अनि न नाम रह्यो। जसरी रुद्राक्षको एकमुखी दाना भनिन्छ, देखेको त कसैले छैन, तर एकमुखी दाना भन्ने जुन नाम रह्यो नि, त्यो काहीँ थियो र नरह्यो।
हो नि,
मेरो भनाइ के भने मानिसले नभेटुन्जेलसम्म, नदेखुन्जेलसम्म त्यो कुरालाई विश्वास गरिएको हुँदैन क्या। त्यही व्यक्ति भूत हुँदैन भन्ने हुन्छ, त्यही व्यक्ति ल त बाबु तपाईँ जानुहोस् त 12 बजे सिङ्गियामा 1 घन्टा बसेर आउनुहोस्, त्यो मरे पनि जाँदैन नि त, जाँदैन, कोही जान सक्दैन, जस्तै विद्रोह।
म पनि जान सक्दिनँ।
ऊ चाहिँ अहङ्कार घमण्ड पनि नभनौँ त्यसलाई, त्यसलाई म चाहिँ जिद्दी भन्छु। ऊ वास्तविकतामा आउन पनि सक्दैन, अर्काले भनेको कुरालाई विश्वास पनि गरिदिँदैन। त मसान नहुने भए 13 दिनसम्म काजक्रिया किन गर्ने त, होइन?
मसान छ भनेपछि
यसो उहाँहरूको आत्मालाई पार त गर्नु पर्यो नि त। तपाईँलाई हिन्दू धर्मको वैज्ञानिक पक्षको कुरा म गरौँ है।
प्लिज।
13 दिन जुन काम गरिन्छ, अब यी सबै व्याख्या त म गर्न नसकुला, म सटिक वैज्ञानिक पक्षका कुरा, मानिसलाई आफ्नो प्यारेन्ट्स या आफ्नो सन्तान, आफ्नो वंशको नाश भएपछि के हुन्छ? मस्तिष्कमा तनाव हुन्छ, स्ट्रेस हुन्छ, होइन? अनि उसलाई हाम्रो पूर्वीय दार्शनिकले सिस्टमले के गरिदियो भने तिमीलाई प्रेसर बढ्छ, तिमी नुन नखाऊ, नुन खान दिएनन्। तिमी विकनेस हुन्छौ, तिमी घिउ खाऊ।
होइन? तिमीलाई कोलेस्ट्रोल हुनसक्छ, तिम्रो ब्लड बाक्लो हुनसक्छ, तिमी अदुवा खाऊ। तिमीले पचाउन सक्दैनौ, त्यसकारण पाकेको फलहरू पहिला खाने प्रचलन थिएन क्या। काँचोलाई उसिनेर खाने, काँचो केरा सबैभन्दा पचाउन सजिलो काँचो केरा, त्यो खुवाउने प्रचलन। उसले अपच्य हुन्छ भनेर कागती खुवाइदिएको छ त्यहाँ। उसलाई स्टिलको थालहरूमा, सिल्भरको थालहरूबाट पोइजनस चिजहरू आउन सक्छ भनेर केराको पत्तामा खुवाएको हुन्छ। पत्ताबाट पाउने त तत्त्व हुन्छ नि त हरियो पत्तामा, होइन? उसले दुई टाइम खान हुँदैन भनेर एक टाइम खुवाएको हुन्छ। विभिन्न भाइरस आउँछ भनेर त्यहाँ चाहिँ उसले लिपेको हुन्छ, गोबरले दैनिक लिप्नुपर्छ, साबुनले भाँडा माझेको हुँदैन। अब अहिले प्रचलन विभिन्न आयो, त्यो त सबै विज्ञान हो नि त। तर त्यो कल्चर, त्यो संस्कारलाई हामीले बचाएनौँ भने हाम्रो नाता, हाम्रो वंश, हाम्रो गोत्र यसलाई गाह्रो हुन्छ क्या, होइन? विवाह भन्ने कुरा सिस्टम र मन मिल्दा जसले जोसँग गरे पनि हुन्छ, तर मेरो धर्म, मेरो कल्चर परापूर्व कालको त्यसलाई मैले बचाउने, होइन? म एउटा गुरु भएको नाताले म त्यसमा चाहिँ भावनात्मक वास्तविकमा कट्टर नै छु।
हजुरले चिना हेर्दाखेरि भविष्यवाणी गर्दाखेरि नेता पनि हुनुभएको छ, केही माननीयज्यू पनि हुनुभएको छ, होइन?
हजुर हजुर।
हजुरले यसो हेर्दाखेरि के हेर्नुहुन्छ, सङ्केत चाहिँ के देख्नुहुन्छ गुरुबा?
मैले सङ्केत भन्दा पनि हामीले ग्रहका जुन लग्न कुण्डलीमा 12वटा घर हुन्छन् क्या, त्यो 12वटा घरमा कुन ग्रहको बसाइ कति बलियो र उसको समय कहिले, त्यो बुझ्ने हो, त्यो अनुसारले भनिदिने हो हामीले, होइन? सूर्यको प्रभाव हेर्ने, चन्द्रमाको प्रभाव हेर्ने। अब काहीँ चाहिँ तपाईँको राहुले पनि काम गरे हुन्छ, तर ग्रह प्र्याक्टिकल जीवनमा त आउनै पर्यो नि त। मैले कसैलाई तपाईँको भाग्य एकदम राम्रो छ, तपाईँको यो समयदेखि यता एकदम उत्तम छ भने उहाँले केही गर्नु भएन भने केही नै हुँदैन, कोसिस उहाँले गर्ने हो। अब मैले कहीँ मेयर उपमेयरका भविष्यवाणी गरियो होला, कहीँ सांसदको गरियो होला, होइन, मन्त्रीको गरियो होला।
मन्त्रीको गर्नुभयो,
अब यी कुरा अब कहीँ गरेको नमिलेको पनि होला। अब मलाई कस्तो पनि लाग्दैन।
नमिल्दा चाहिँ कस्तो लाग्छ गुरु तपाईँलाई?
म मानवलाई के उहाँको चिना मिलेको थिएन अनि मिलेन भन्दिनँ, हुनसक्छ कुनै दिन मेरो शब्दमा पनि, होइन, त्यो दिन म पनि त ग्रहभित्रै सङ्क्रमित मानव त हो नि, मेरो बोलीमा त्यो दिनमा पावर थिएन, होइन, वाक सिद्धिमा केही डिस्टर्ब थियो कि, त्यो हुनसक्छ।
ए
100मा 50-55 मिल्नु भनेको यो चाहिँ बहुत हो।
मान्छेले आफ्नो लकमा पनि किन विश्वास गर्छ नि, होइन?
हजुर,
लकमा विश्वास गर्छ, कर्ममा पनि विश्वास गरेर हुन्छ। कर्म अलिकति हाबी हुन्छ कि के हुन्छ बरु, लक मात्र भएर पनि हुन्छ कि?
होइन, भाग्य र कर्म मेरो विचारमा 50-50 नै हो।
50-50, 50-50।
कर्ममै मान्छेले भर पर्ने हो भने बिहानदेखि बेलुकासम्म मान्छेले बालुवा बेल्चाले फ्यालिरहेको हुन्छ, उसको जति मेहनत श्रमको कर्म कसको छ? अब उसलाई जहिले पनि ह्यान्ड टु माउथकै समस्या भइरहेकै हुन्छ त, बिहान खायो बेलुका के खाउँ बेलुका। तर कोही व्यक्ति भाग्य यस्तो लिएर जन्मेको छ, उसले कर्म ठिक्क गर्छ, प्राप्ति धेरै गरे हुन्छ। कर्म ठिक्क गर्ने। अब म यो पनि भन्दिनँ धेरै व्रत लिइराख्नु, धेरै पूजा गरिराख्नु, तर भाग्य र कर्म जोडिनुपर्छ है। अब भाग्य छ भनेर डोकोमा दुध दुह्यो भने त अडिँदैन, होइन?
पक्कै पनि।
अडिन्छ, ढुङ्ग्रोमै दुहुनुपर्छ नि।
अहिलेको हाम्रो नयाँ प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहज्यू, देशले कता कता मुहार राम्रै फेरिरहेको अवस्था त छ भन्ने लाग्छ हामीलाई। यहाँ चाहिँ कसरी देख्नुहुन्छ
उहाँको कुण्डली मैले केही समय अगाडि पठाउनु भएको थियो, मैले हेरेको थिएँ। अब यो उहाँले त्यतिखेर राजनीतिकसँग सम्बन्धित सोध्नु भएको थिएन, जस्तो मेयर हुनुभन्दा अगाडि राजनीतिकसँग सब सोध्नु भएन, उहाँले भाइको सोध्नुभयो, आफ्नो सोध्नुभयो, मोबाइलमा हेरे हो, उहाँसँग मेरो सामूहिक भेट भएको छैन। अब उहाँका केही ग्रहका प्रभावहरू बलवान छन्। अहिले उहाँ प्रधानमन्त्री हुनुभयो भनेर भने होइन। अब उहाँको आज यो ठाउँमा पुग्नु होइन, भाग्यको ठुलो जोड पनि छ त्यसमा, ल एकदम भाग्यको खेल।
लक।
तर ग्रहले त प्रेरणा दिन्छ दिन्छ, ऊर्जावान, र उहाँको सकारात्मक जुन सोच छ नि, यो सोच नै आशीर्वाद भयो क्या उहाँलाई। सोच चाहिँ उहाँको आशीर्वाद, नकारात्मक ग्रहले पनि नि भलो चाहने मान्छेको साइडमा भगवानको आशीर्वाद बनेर बस्छ। देशको विषयमा म ज्योतिषले के रे भविष्यवाणी गर्ने होइन, उहाँको सोच र उहाँको विचारको विषयमा चाहिँ उहाँको कुण्डली मैले एकचोटि हेरे हो, सायद अब यो उहाँले पक्कै हेर्नुहुन्छ होइन, पक्कै उहाँबाट पनि पुग्छ होइन। अब उहाँले मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने यो राजनीतिकप्रति उहाँको आउनुपर्ने नि देशको केही बुझेर असहनीय पीडाको प्रतिशोधको फल जस्तो लाग्छ मलाई एकदम।
होइन,
किनभने उहाँलाई चित्त नबुझेका कारणले नभए उहाँ यतातिर आउनुहुन्छ जस्तो लाग्दैन थियो क्या मलाई होइन।
लाग्दैन थियो। इन्जिनियर मान्छे
हरेक कुराले पनि अब देशमा भएका यी विभिन्न होइन, अब राम्रा नराम्रा सबै कुरा भयो होला होइन, उहाँले यो सहन गर्न सक्नु भएन र उहाँलाई यो एउटा यो इगोले उहाँलाई यो ठाउँमा पुर्याएको हो क्या। र उहाँको सकारात्मक सोच नै उहाँको ऊर्जाको स्रोत र उहाँको भाग्यको स्रोत चाहिँ यही हो, उहाँको सकारात्मक सोच। उहाँले दुःखी दुःख दिने, लुट्ने, खाने जहाँसम्म गर्नुहुन्छ मलाई लाग्दैन। उहाँले सिस्टम बसाल्नुहुन्छ, सिस्टमको आवश्यकता थियो होला, सिस्टम बसाल्नुहुन्छ होइन। अब देशको विषयमा, अब सम्माननीय प्रधानमन्त्रीज्यूको विषयमा धेरै कुरा त किन बोल्ने होइन। हामी सबै देशवासीलाई राम्रो होस् होइन, हामीलाई राम्रो होस्, हाम्रा भावी सन्ततिले सुख शान्ति अमन चैन पाउन्, हाम्रो यही हो।
एकदमै
र उहाँलाई मेरो एउटा गुरुको नाताले र भगवान् पशुपतिनाथको कृपाले पनि उहाँलाई सधैँ होइन संरक्षण गरून्, शक्ति प्रदान गरून्, उहाँको सधैँ उन्नति प्रगति भएर जाओस्, सद्विचार सद्भावनाको विकास होस् होइन। हाम्रो नेपाल राष्ट्रले होइन सुख शान्ति अमन चैन अनुभूत गर्न पाओस्, यही मेरो आशीर्वाद छ।
यो टाइपको आशीर्वाद मलाई पनि दिनुहोस्।
र आज मेरो जुन इन्टरभ्यू लिने भाइ जतिन ताम्राकारलाई पनि मेरो आशीर्वाद छ, उत्तर उत्तर प्रगति रहोस्, भविष्यमा सुख समृद्धि शान्ति होइन, पारिवारिक अन्तर्कलह क्लेश नरहोस् होइन। आखिरी मरेर हामीले लाँदैनौँ केही, खाने भातै हो, जाने घाटै हो, सुत्ने खाटै हो,
वाह, गजब।
ठिक छ। अनि हामीले धनी भएर 6वटा भेस्ट, 7वटा पेन्ट, 6वटा कोट त एकैचोटि लाउँदैनौँ नि। भने हामीलाई आनन्द र खुसी रहने पुग्यो भने भयो क्या। अर्काको ऋण, अर्काको बोझ, अर्काको भार सिस्टम गर्दै जाँदा ऋण लाग्छ, कर्जा लाग्छ, त्यसलाई छिचोल्ने, त्यसलाई पार गर्ने कोसिस निरन्तर हामीले गरौँ होइन। अब भाग्यमा मात्रै भर परेर नबसौँ, कर्म पनि गरौँ। यति कुरा भन्दै मेरा दुई शब्द यही राख्दछु। धेरै धेरै धन्यवाद।
ल एउटा राम्रो फोटो गुरुबासँग शिव गुरु, ल इन्डिङ गरिहाल्नु गुरुबाले। अब हामी एउटा फोटो लियौँ। गुरुबासँग एकदमै राम्रो कुरा भयो जे होस्।